स्वागत भयो, वान टु वान कुराकानी भयो, तस्बिर बोलिहाल्यो। अनि भारतीय नेताहरूले राम्रो उपलब्धिपूर्ण भयो भन्ने पनि स्वाभाविक हो, किनभने खास गरेर विगतमा नेपालमा खास गरेर संविधानको घोषणापछि र नाकाबन्दीपछि सम्बन्ध अलिकति चाहिँ बिग्रेको थियो। नाकाबन्दीले जुन नेपाली सर्वसाधारण नेपाली जनता अर्थव्यवस्थालाई जो धक्का परेको थियो त्यसबाट यहाँको जनमत खुसी थिएन भारतसँग। त्यसलाई सुधार गर्ने गल्ती भयो भन्ने रियलाइजेसन भारतीय नेताहरूमा पनि थियो। विपक्षी दलका कतिपय नेताहरूले यो उहाँको गल्ती हो भनेर पनि भनेका थिए। त्यसलाई सुधार गर्न भारत इच्छुक थियो र साथै ओलीजीलाई पनि चाहिँ यो कहीँ भारत विरोधी होइन भनेर चाहिँ इन्डियन मिडियाहरूले भन्थे। त्यसैले उहाँहरूको बिचमा कुराकानी भयो, समझदारी कायम भयो र उपलब्धिपूर्ण भन्नु र तस्बिर आफै बोल्छ भन्नु स्वाभाविकै हो। र नेपालमा कुनै पनि प्रधानमन्त्रीको भ्रमण भारतमा असफल भएको छैन। कुन चाहिँ भ्रमण असफल भएको छ? सबै भ्रमण सफल हुन्छन्। गुडविलको एउटा चाहिँ सद्भावना विकसित गर्ने भ्रमण हो, सद्भावना भ्रमण हो। सद्भावना विकसित भएकै छ, सद्भावना बिग्रेको छ भनेर भन्दिनँ। त्यस कारण यो सद्भावना भ्रमण हो। सद्भावनालाई दुई देशको बिचको सद्भावना अझ बलियो भएको छ भने यसलाई चाहिँ असफल भन्न मिल्दैन। र मैले भनिसकेँ, कुनै पनि नेपालका प्रधानमन्त्रीको भारत भ्रमण असफल भएको छैन, भारतका प्रधानमन्त्रीको नेपाल भ्रमण पनि असफल भएको छैन, सबै सफल छन्।
त्यसो ओलीको भ्रमण सफल भयो,
त्यसकारण चाहिँ यो ऐतिहासिक भयो यो हो भन्ने चाहिँ कुनै पनि जरुरत छैन।
तर सफल भयो।
सफल असफल त भनिहालेन, सद्भावनाको कुरो हो। असफल हुनुपर्ने कारण के थियो र? असफल हुनुपर्ने केही पनि कारण थिएन। असफल हुनुपर्ने कारण थिएन भने सफल हुन्थ्यो, सफल चाहिँ नि। तर उपलब्धिपूर्ण राष्ट्रको लागि भन्ने कुरो भने सद्भावनाका कुराहरू मात्रै हुन्। खास ठोस कुरो त चाहिँ नि अब के भयो, अब चाहिँ नि अब रेल आउने भयो, के आउने भयो? रेल आउने कुरो खालि भाषणले हुने त होइन, त्यसको लागि लगानी गर्नु पर्यो। लगानी कति अरब लाग्छ, त्यो लगानी कसले गरिदिने हो, अनि अनुदानमा आउने हो कि त्यो ऋणमा आउने हो, ऋणको बोझ भोलि राष्ट्रलाई थपिने त होइन। अब यी सबै प्रश्नहरू भविष्यमा उत्तरमा हुने हुन्। त्यसको सम्भाव्यता अध्ययन चाहियो, प्राविधिक अध्ययन चाहियो, त्यसको चाहिँ नि फाइनेन्सिङ कसरी गर्ने, त्यसलाई पुँजी कसरी जुटाउने, लगानी कसरी जुटाउने, त्यसबाट आर्थिक फाइदा कति हुन्छ, नेपालको व्यापार घाटा त्यसले बढ्छ कि घट्छ, त्यस कारण यसबारे विस्तृत अध्ययन हुन बाँकी नै छ। म चाहिँ त्यो हावाको भरमा यो बनाउने भयो भनेर चाहिँ त्यसरी चम्किने मान्छे होइन। हरेक प्रस्तावको गम्भीरतापूर्वक छलफल हुनुपर्छ। रेलवेको प्रस्तावको पनि धेरै अगाडिदेखि चर्चामा आएको, त्यसको गम्भीरतापूर्वक यसका प्राविधिक पक्ष, आर्थिक पक्ष सबै छलफल हुनुपर्छ र यसबाट चाहिँ फाइदा बेफाइदा के हुनुपर्छ, यसबाट आउने प्रतिफल कति हुन्छ, त्यसको विस्तृत अध्ययन गर्नु बाँकी नै छ। जहाँसम्म जलमार्गको कुरो हो, यो अहिले होइन, आजभन्दा चाहिँ 30, 35, 40 वर्षदेखि यो बारेमा छलफल भइरहेको छ। यसको पनि सम्भाव्यताको कुरो छ। त्यसकारण चाहिँ नि यो भाषण यस्तो भयो भन्दैमा तुरुन्त चम्केर यसो हुने हो भनेर चाहिँ नि अब ऐतिहासिक हो र चाहिँ नि एकदम महाको उपलब्धिपूर्ण हो भन्ने पक्षमा छैन। यो सम्बन्धलाई मैले यो भ्रमणलाई सामान्य ढङ्गले लिएको छु र सामान्य रूपमा चाहिँ नै यो भ्रमण भएको छ। यो असफल भयो भनेर चाहिँ नि भन्ने अवस्था पनि छैन, सफल भयो भनेर चम्कनु पर्ने अवस्था पनि छैन। सामान्य ढङ्गले भयो, सामान्य ढङ्गले यो समाप्त भएको छ। दुई देशको बिचको मित्रतालाई यसले अझ चाहिँ नि मित्रतापूर्ण सम्बन्धलाई चाहिँ नि यसले निरन्तरता दिएको छ। त्यसकारण चाहिँ यसको लागि धेरै चर्चा परिचर्चा गर्नु जरुरी छैन। मलाई यसै सन्दर्भमा परराष्ट्र मन्त्रीले, पूर्व परराष्ट्र मन्त्रीको हैसियतले मलाई पनि बोलाउनु भएको थियो छलफलको लागि। मैले केही कुरा गम्भीरतापूर्वक राखेको थिएँ। यी गम्भीरतापूर्वक राखेका विषयहरूमा केही उपलब्धि भयो भने चाहिँ म भ्रमणमा एउटा ब्रेक थ्रु हुन्छ, उपलब्धिपूर्ण हुन्छ भनेर भनेको थिएँ। पहिलो कुरो, नेपाल भारत बिचको व्यापार घाटा भीषण व्यापार घाटा छ, 500-600 अरबभन्दा बढीको चाहिँ व्यापार घाटा छ।
खर्ब होला।
नेपाल खर्बको चाहिँ छ। त्यसकारण नेपालबाट भारतको बजारमा जानुपर्ने वस्तुको पहुँच बढाउनु पर्यो। पहिलेको निर्वाचनपछि 2046 सालको परिवर्तनपछि 1996मा नेपाल भारतको बिचमा एउटा व्यापार सन्धि भयो। त्यसले कतिपय वस्तुलाई सौविध्यपूर्ण पहुँच भारतीय बजारमा दिएको थियो, जसले गर्दाखेरि नेपालको भारतमा जाने चाहिँ एक्सपोर्ट निर्यात निकै बढ्यो र 1990को दशकको अन्त्यतिर नेपालको एक्सपोर्ट अर्निङ्स, नेपालको निर्यातबाट भएको आर्जनले आयातको 50% भन्दा बढी धान्न सक्ने अवस्था थियो। तर पछि 2002मा गएर चाहिँ नै अर्को सन्धिले चाहिँ त्यसलाई रेस्ट्रिक्ट गर्यो, नियन्त्रण गर्यो। जसले गर्दाखेरि अहिले ठुलो चाहिँ व्यापार घाटा छ। त्यो व्यापार घाटा घटाउनु नै मुख्य विषयवस्तु बन्नुपर्छ र 1996को सन्धिको स्पिरिटमा त्यस्तै खालको सन्धि अहिले चाहिँ नै भन्ने निर्णय भएर भयो भने चाहिँ नि ब्रेक थ्रु हुन्छ, किनभने अहिले भारत पनि नेपालको सम्बन्धलाई अलिकति सुध्रोस् भन्ने पक्षमा छ। त्यसकारण यो अवस्थामा भारतले नेपालका भारतीय बजारमा जाने वस्तुहरूको लागि अलिकति पहुँच बढाइदिनु पर्यो। कतिपय औद्योगिक वस्तुहरू छन् जसमा चाहिँ काउन्टर भ्यालिङ ड्युटी लगाइदिएको छ, जसले गर्दा भारतीय बजारमा हाम्रा वस्तु महँगो हुन्छन्। कतिपय वस्तु चाहिँ स्टेट ट्रेडिङ कर्पोरेसन मार्फत मात्रै जान्छ, कतिपय वस्तुलाई कोटा प्रणाली लगाएको छ, भ्यालु एडेड लगाएको छ। त्यस्तै गरी चाहिँ कतिपय कृषिजन्य वस्तुहरू छन् जसलाई क्वारेन्टाइन फेसिलिटिजको फाइटो सेनिटरी रेस्ट्रिक्सन्सहरूले गर्दाखेरि चाहिँ नि कतिपय वस्तुहरू भारतीय बजारमा जान पाउँदैनन्। जस्तो चाहिँ अदुवाको लागि मेचीबाट मात्रै जानुपर्ने, अन्तबाट जानु पाउँदैन। कलकत्तामा चाहिँ त्यसको क्वारेन्टाइन फेसिलिटी टेस्टहरू गर्ने ठाउँ छ। यी सबै नन ट्यारिफ ब्यारियर्सहरू छन्, बन्धनहरू छन्, त्यो खुला हुनु पर्यो, त्यो नै प्रमुख एजेन्डा बन्नुपर्छ भनेर मैले भनेको थिएँ। तर त्यसबारे चाहिँ नै यो जोइन्ट स्टेटमेन्टमा कुनै पनि प्रकारको उल्लेख छैन। त्यस्तै गरेर हाम्रो चाहिँ नै यो उस छ के अरे चाहिँ नै सिमाना सम्बन्धी विवादहरू छन्, जस्तो चाहिँ सुस्ताको विवाद, कालापानीको विवाद, लिपुलेखको बारेमा हामी सरकारमा हुँदाखेरि म नै हिन्दुस्तानमा जाँदाखेरि लिपुलेखको बारेमा कुरा उठाएको थिएँ। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाजीले चाहिँ नि मोदीसँग डाइरेक्टली यहाँबाट टेलिफोन गरेर चाहिँ नि लिपुलेखमा तपाईँहरू दुईटाले मात्रै चाहिँ नि हस्ताक्षर गर्नुभयो, हाम्रो पनि त्यहाँ दाबी छ, यो ट्राई गुड जङ्सन हो भनेर चाहिँ हामीले भनेका थियौँ। त्यस्तै यी विवादहरू, त्यस्तै एयर रुट हामीलाई नेपालगञ्जबाट हवाईजहाज आने जाने गर्ने, भैरवाबाट यता चाहिँ जनकपुरबाट, त्यसकारण चाहिँ नि यो हवाई मार्ग भारतले चाहिँ दिनु पर्यो, त्यो पनि मैले सुरु गरेका थिएँ। यिनीहरूले नेपालको अर्थव्यवस्थालाई तुरुन्तै ठोस उपलब्धि गराउँथे यी सन्धिहरू, तर अहिले वक्तव्यमा यस्ता कुरा केही पनि छैन। अब के अरे पानी जहाज ल्याउने कहिले हो, अध्ययन बाँकी छ। अब पछिको यो सपना बाँडेपछि के हुन्छ भने जनताले तुरुन्त केही हुन्छ भन्ने आशा त गरे हुँदैन, पछि पन्छाउन पाइयो हुँदैछ हुँदैछ भन्यो। अब मैले भने जस्तो कुरो तुरुन्त एयर ट्राफिकको कुरो गर्यो भए अथवा वाणिज्य सन्धिका यी सबै कुरा भएको भए तुरुन्त उपलब्धि हुन्थ्यो। त्यसकारण आवश्यकता छ तुरुन्त उपलब्धि हुने कुरोहरू। त्यसकारण म सरकारलाई पनि भन्छु, यो सपनाहरू बाँडेर मात्रै कुनै पनि अर्थ छैन, जनतालाई तुरुन्त फाइदा हुने काम गर्नु पर्यो। जस्तो ठुल्ठुलो पछिको कुरो त गर्छौँ, एयरपोर्टको हालत हेर्नुहोस्, एक घन्टासम्म चाहिँ हवाईजहाज माथि घुमिराखेको हुन्छ, त्यहाँ चाहिँ टर्मिनल बिल्डिङमा त्यहाँ कत्रो भिडभाड छ, काठमाडौँमा धुलै धुलो छ, काठमाडौँलाई डस्ट फ्री बनाउँछौँ भनौँ न सरकारले, यति महिनाभित्र हजुर काठमाडौँ डस्ट फ्री हुन्छ, पोल्युसन फ्री हुन्छ, एयरपोर्टको क्यापासिटी यति समयसम्म बढ्छ भनौँ, त्यसले टुरिस्टहरूको चाहिँ एराइभल नेपालमा बढ्न थाल्छ, केही तुरुन्त देखिन्छ भने। अब 10 वर्षपछिको कुरो रेल गुड्छ भन्न चाहिँ 10 वर्ष, 5 वर्ष, 20 वर्ष कति लाग्छ, त्यसको अध्ययन पनि भएको छैन। त्यसले देशलाई चाहिँ हनुमानटोटाको त्यो श्रीलङ्काको चाहिँ नि पोर्टलाई जस्तो चाहिँ नि भोलि एउटा ऋणको चाहिँ भुमरीमा परेर भोलि जसले ऋण दिएको छ चीनले नै हनुमानटोटालाई अब नियन्त्रणमा लिइसक्यो 99 वर्षको लागि, किनभने जुन ऋण लियो, ऋण लिएर बन्यो, तर तिर्न सकेन, तिर्न नसकेपछि उसकै कब्जामा गयो।
तर रेल आउनु त राम्रो कुरा हो नि, ल्याउन सक्छ
राम्रो कुरो हो, सामाजिक कुरो राम्रो हो, तर रेल त्यसै आउँदैन, त्यसको लागि लगानी गर्नुपर्छ।
लगानी त
लगानी कहाँबाट आउँछ त्यो त भन्नु पर्यो नि। लगानी चाहिँ कसले भारतले चाहिँ नि यसलाई ग्रान्टमा दिन्छ भने होइन, अनुदानमा बनाइदिन्छ भने खुसीको कुरो हो। तर ऋणको यत्रो भारी बोकेर भोलि तपाईँ हामीले सब चाहिँ नि अनि ऋणको बोझ थाम्न नसक्ने भयो भने के हुन्छ? र त्यो रेल आइसकेपछि आर्थिक फाइदा कति हुन्छ, त्यसको लगानी कति हुन्छ, फाइदा कति हुन्छ, यसको विस्तृत अध्ययन गरेर अनि त्यसपछि अगाडि हामी बढ्नुपर्छ। त्यही मैले भने चाहिँ भारत भ्रमणको बारेमा।
आर्थिक रूपमा चाहिँ भन्नु छ, अहिलेको अर्थमन्त्रीले एउटा ल्याउनु भएको श्वेतपत्र, यसले ठुलो प्रगति गर्यो नि त, जनतामा त उत्साहजनक प्रतिफल दिन थालेको छ नि।
होइन, यो श्वेतपत्रको बारेमा मैले धेरैपल्ट केही मिडियाका साथीहरू पनि आउनु भएको थियो, मैले भने मिडियामा पनि आइसकेको छ। आज हिमालयन टाइम्समा, the Himalayan टाइम्समा पनि मेरो इन्टरभ्यू आएको छ। धेरै बोल्नु जरुरी छैन। त्यसले उत्साह कसरी ल्यायो अब त्यो त तपाईँले बताउनु पर्यो, कसरी उत्साह ल्यायो। त्यसले त निराशा ल्याएको छ यसले, किनभने अर्थव्यवस्थाको अत्यन्त ग्लुमी पिक्चर, एकदम अन्धकार पिक्चर, क्राइसिसमा ढुकुटी रित्तिसक्यो। 271 अरब रुपियाँ अहिले राष्ट्र ब्याङ्कमा सरकारको रकम छ सरप्लस राज्यको ढुकुटीमा, त्यो मध्ये एक तिहाई जति चाहिँ स्थानीय तहको छ, अरू सबै केन्द्रीय सरकारको छ। ढुकुटी रित्तिएको अवस्था छैन। नेपालको राजस्व जसरी वृद्धि भएको छ गएको 25 वर्षमा, 25 वर्षमा 62 गुणाले बढेको छ। व्यापार घाटा बढ्यो भनेर देखाउनलाई श्वेतपत्रमा चाहिँ 41 गुणाले व्यापार घाटा बढ्यो भनेको छ। व्यापार घाटा भन्दा हाम्रो चाहिँ नि आन्तरिक राजस्व 62 गुणाले बढेको छ। नेपालको जिडिपीको 24% ट्याक्सको रूपमा, कर राजस्वको रूपमा आउँछ। यो सार्क मुलुकमा यति माथि राजस्व उठाउने मुलुक अर्को कुनै पनि छैन। डेभलपिङ कन्ट्रीमा पनि जिडिपीको यत्रो ठुलो हिस्सा जसरी चाहिँ राजस्वमा उठेको छ, डेभलपिङ कन्ट्रीमा यस्ता चाहिँ विरलै होला। यो धनी मुलुकहरूमा मात्रै यति राजस्व उठ्छ। त्यसकारण चाहिँ यो हाम्रो अर्थव्यवस्थाको एउटा सबल पक्ष हो। विदेशी निर्भरता हाम्रो घटेको छ। विदेशी निर्भरता मैले पहिलोपल्ट बजेट बनाउन 2048 सालमा बस्दाखेरि करिब 35% बजेट विदेशी सहायताबाट आउँथ्यो। अहिले त्यो घटेर 12-15% भन्दा चाहिँ विदेशी सहायताबाट चाहिँ बजेट आउँदैन। यस्ता सबल सकारात्मक पक्षहरू छन् जसलाई अझ कन्सोलिडेट गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यस्ता सबल पक्षहरूको चाहिँ अब कुनै पनि उल्लेख श्वेतपत्रमा छैन। श्वेतपत्र भने त तथ्य कुरो अगाडि राख्नु पर्यो नि। जुन जुन तथ्य जसरी ल्याउँदाखेरि चाहिँ नराम्रो देखिन्छ, अर्थव्यवस्था अत्यन्त नराम्रो हालतमा देखाउन चाहिँ खोजिएको छ, जुन कुरो सत्य होइन। त्यसकारण सबल पक्षहरू चाहिँ अगाडि बढोस्। अर्को कुरो के भने केही अत्यन्त चाहिँ केही चिन्ताका विषयहरू छन्। अहिलेको संविधान, अहिलेको जुन राजनीतिक संरचना छ, तीन तहको संरचना छ, तीन तहको सरकार छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनै तहमा हुन्छन्। त्यस्तै संवैधानिक विभिन्न प्रकारका राजनीतिक आयोगहरू हुन्छन्। यसले गर्दाखेरि चाहिँ नै यत्रो ठुलो संरचनालाई राष्ट्रले धान्ने कुरो यो चुनौतीपूर्ण कुरो। मैले यही रिपोर्टर्स क्लबमा पनि चाहिँ नै भनेको छु, अन्य फोरमहरूमा पनि भनेको छु। नयाँ सङ्घीय संरचना, यो तीन तहको संरचना नेपालको लागि चाहिँ नै वित्तीय हिसाबले, आर्थिक हिसाबले अत्यन्त चुनौतीपूर्ण र महँगो हुन्छ। त्यसकारण मितव्ययी बनाऊ अनि फजुल खर्च नियन्त्रण गरौँ, उपभोगको खर्च, त्यस्तै गरेर अनुत्पादनशील खर्च, वितरणवादी खर्चलाई नियन्त्रण गरेर प्रतिफल दिने क्षेत्रमा लगानी गरेर चाहिँ नि देशलाई समृद्धिको बाटोमा लानुपर्छ, फजुल खर्चतिर जानुहुन्न भनेर मैले पटक पटक भन्दै आएको। अहिले पनि चाहिँ त्यो फजुल खर्च गर्ने प्रवृत्ति, उपभोगमा बढी खर्च गर्ने प्रवृत्ति, अनुत्पादक क्षेत्रमा बढी खर्च गर्ने प्रवृत्ति अहिले पनि बढिराखेको छ। गएको तीनवटा सरकारले ओलीजीकै नेतृत्वमा बढे कति यो उपभोगको खर्च बढेको छ, त्यसै प्रचण्डजीको टाइममा, त्यसपछि शेरबहादुरजीको टाइममा पनि यस्ता प्रवृत्ति बढिराखेको छ। यसले गर्दाखेरि चाहिँ नि जस्तो यो उसमा श्वेतपत्रमै भनियो, सामाजिक सुरक्षामा मात्रै जिडिपीको 5% जान्छ, जुन अति अति बढी भयो। त्यस्तै गरेर चाहिँ नि बजेटमा उल्लेख नै नभएका कतिपय योजनालाई 2 खरब जतिको योजनालाई चाहिँ नि विभिन्न मन्त्रालयबाट स्वीकृत गरेर चाहिँ नि टेन्डर गर्न स्वीकृति दिइसकेको छ। यसरी बजेटमै उल्लेख नभएका यसरी भटाभट दिन थालेपछि चाहिँ नि यो गलत प्रवृत्ति, यो मितव्ययिता भएन, यो चाहिँ नि गलत प्रवृत्तिले चाहिँ नि खर्च गर्ने प्रवृत्ति, यसलाई नियन्त्रण गर्नुपर्थ्यो। तर त्यसको सङ्केत अहिले देखिएको छैन। अब तपाईँहरूलाई थाहा छ, केन्द्रीय सरकारको जिम्मेवारी त धेरै घटिसक्यो नि। अब स्थानीय तहमा गएको छ, प्रदेश तहमा गएको छ। त्यसै भएर मन्त्रालय अब 15वटा मन्त्रालयमा ल्याउनु पर्छ भनेर प्रशासन पुनर्संरचना आयोगले चाहिँ नि सिफारिस गर्यो। होइन, 15ले पुग्दैन, अब 18 चाहियो, 18ले पुग्दैन, अब 22वटा चाहियो। मन्त्रालय थप्ने, मन्त्रालयलाई झन् ठुलो बनाउने, कार्यालयहरू थप्ने, राजनैतिक नियुक्तिहरू बढाउने, यो प्रवृत्ति चाहिँ नि बढिराखेको छ। अहिले पनि चाहिँ नि अखबारहरूमा हेऱ्यो भने चाहिँ नि तलब यति दिने, यति दिने, यति दिने, अहिले 10,000 भन्दा बढी त जनप्रतिनिधिहरू तलबी हुने भइसकेछ, अझ अरूले पनि माग्दैछ। अब यसरी चाहिँ नि यसलाई धान्नको लागि अब कठिन कार्य हो, यसलाई धान्नको लागि चाहिँ नि सरकार होस गर्नुपर्छ, यस्ता अनुत्पादनशील खर्च नियन्त्रण होस्। अब कतिपय स्थानीय निकायहरूले भटाभट कर लगाउन थालेको छ, 2000% कर बढ्यो। हिजो मात्रै म त्यो उसमा चितवनमा थिएँ, भरतपुरमा 2000% चाहिँ कर बढ्यो। जनतालाई करको बोझ यसरी बढाउनु भएन। अहिले त कन्फ्युजन पनि छ, प्रदेशले, केन्द्रले, प्रदेशले र स्थानीय तहको जिम्मेवारी कति हो, आर्थिक अधिकार कति हो, कसरी यसलाई सञ्चालन गर्ने, त्यो बारेमा अझ विस्तृत ज्ञान छैन, भ्रम नै छ। संविधानले तोकेको त छ, तर त्यसलाई अझ स्पष्ट पार्न कानुन बनाउनु पर्यो, कार्यविधि बनाउनु पर्यो, निर्देशिकाहरू बनाउनु पर्यो, जसले गर्दाखेरि कुन तहको कति अधिकार छ, कति आर्थिक अधिकार छ, यी सबै कुरो चाहिँ नि स्पष्ट रूपमा हुनु बाँकी नै छ।